एभ्रिवान, नमस्ते, फेपुलो and welcome to my channel। आज चाहिँ हामी यता कहाँ आएको दिदी?
इभिनिङ वाकमा।
हामीहरू इभिनिङ वकमा आएको आज हो। दिदी चाहिँ बिजी हुनुहुन्छ रिल्स बनाउनुमा।
बनाएको छुइनँ।
गीत छान्नु हुँदैछ नि त। ऊ यहाँ हेरिहाल्नुहोस् हो, बनाएको छुइनँ भन्नुहुँदैछ तर बिजी हुनुहुन्छ। लु आउनु है।
ऊ आउँदैछ अर्को बारी सँगै।
ए, आउँदैछ बहिनी पनि, बहिनी पनि आउँदैछ। आजको चाहिँ दिन दामी भइरहेको छ। अनि चाहिँ हामी आएको। अरू बेला चाहिँ पानी पर्छ कोही बेला, कोही बेला के हुन्छ, दिउँसो चाहिँ घाम लागिरहेको थियो। अन्त यतिखेर चाहिँ अलिकति ठिकैको दिन भइरहेको छ नि त। यहाँ माथि मन्दिर पनि रहेछ। मन्दिर हे मन्दिर, हामी त जानु हुँदैन होला, खाएको छु, मार्छ होला नि यहाँ फेरि यतातिर गयो भने त। सबैजना बिजी हुन्छ यसरी। ऊ दिदी पनि बिजी छ, बहिनी ऊ पर कता आउँदैछ, बहिनी देखेकै छैन। अब चाहिँ बहिनी पनि आइपुग्यो। हेलो बहिनी।
हेलो।
आज फर्स्ट टाइम आउँदैछ बहिनी चाहिँ मेरो भ्लगमा। तर सबैजना बिजी हुन्छ यस्तो, हेरिहाल्नुहोस् है यहाँ आएपछि चाहिँ। ऊ दिदी त झन् अघिदेखिको बिजी, फोनमै कोटाइरहनु भएको छ हो। अब चाहिँ हामी एकछिन रिल्स बनाउनु यहाँनिर रिल्स बनाएर चाहिँ घर फर्किने। इभिनिङ वक आएको भनेको, तर हामीहरू रिल्स बनाउँदै हिँड्नुपर्छ होला। सबैजना वक आउनु भएको होला। यहाँ खेल्नुहुँदैछ आन्टीहरू ब्याडमिन्टन हो। यहाँ सबैजना आउनुहुन्छ नि त यसरी। सबैजना किन आउनुहुन्छ भने चाहिँ यस्तो छ नि त, रोड चाहिँ यहाँ पहिरो गएको छ। यो चाहिँ अस्ति पहिरो गएको, गाडी आउँदैन यहाँनिर चाहिँ, मान्छे मात्रै छिर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो छ वारिपारि। त्यसले गर्दाखेरि चाहिँ यहाँ पुरा मान्छेहरू वकमा आउनुहुन्छ, कसै रेस्ट गर्नुहुन्छ यता आएर। यहाँबाट लड्यो भने चाहिँ एकैचोटि खोलामा पुग्छ। यस्तो तल छ, यतातिर यस्तो छ हो। अनि यहाँनिर मान्छेहरू सुती सुती बस्नु भएको छ। गाडी नआउँदा चाहिँ यहाँ यस्तो छ है। यता त कत्रो ठुलो पहिरो गएछ अम्बो, बाटो त खत्तम भएछ यहाँ त। आज हामी वक आएको चाहिँ होइन, हामी चाहिँ खालि हावा खानु आएको जस्तो चाहिँ भयो यहाँनिर। श्यामल दिदी, फर्क्यौँ होइन अब, भयो वक? वक गर्नु आएको कि जङ्गल हेर्नु आएको पनि?
भएको छैन, अलिक पर जाउँ न। अलिक परसम्म जाउँ न।
अझै परै?
अँ, ऊ परसम्म छ, ऊ अघि।
कतिको थाक्यो पनि वकले?
थाकेन।
हाम्रो वक त हाउडे भइरहेछ यहाँ, आरामले हिँडिरहेछ है, कहाँ थाक्छ?
आरामले हिँड्दा चाहिँ वक हुन्छ।
त्यही त।
त्यसै टाइम पास।
अझै अगाडि जानु?
अँ, ऊ पर टर्निङसम्म जाउँ न, कस्तो मजाको छ टर्निङ।
ओके, त्यहाँसम्म जाउँ, त्यहाँदेखि फर्क्यौँ ल, रात पर्छ फेरि।
म पनि रानीपुल जान्छु नि।
रानीपुल जाने हो तपाईँ पनि?
टोपी छैन।
ओके। यहाँ अगाडिसम्म आएँ तर यता पनि केही छैन, जङ्गलै जङ्गल। अब चाहिँ हामी फर्किएको यहाँबाट। चलो दिदी, जाउँ जाउँ बहिनी। केही छैन रहेछ त, सबै पहिरै पहिरो गएर केही पनि छैन है दिदी यहाँ। तर दिदी अहिलेसम्म पनि बिजी नै हुनुहुन्छ है रिल्समा, हेरिहाल्नुहोस्। रानी पुल अलिअलि देख्दैछ। अघि आएकोदेखिको दिदी फोनको फोनमै छ है एकदमै।
बन्द गरेको ल।
ओके, ऊ घाम डुबिसकेछ दिदी, घामै हो कि होइन हौ यो पनि?
राम्रो त।
घाम डुबिसक्यो, अब अँध्यारो हुन्छ, जाउँ।
7 बजी, 6 बज्यो अन्त।
अबै लु रात पऱ्यो, चलो चलो, मलाई मार्नुहुन्छ अब चाहिँ। तर दिन चाहिँ राम्रो भएको छ हौ आज। Okay, thank you for watching, bye bye। फिर मिलते हैं आप लोग से दूसरा ब्लॉग में, अगला ब्लॉग में भन्नु दिदीले जस्तै। Okay, bye.